यतिखेर चाहिँ केही खोलेको पनि छैन दोकानहरू, सपहरू पनि खोल्नु टाइम लाग्छ। लेकिन ठन्डा महिनामा यस्तै अलिक लेटले खोल्छ क्या, मतलब यति जल्दी चाहिँ खुल्दैन, अलिक टाइम लाग्छ खोल्नुको लागि। र हामीलाई पनि अब टाइम लाग्छ, एक घन्टा चाहिँ रोक्नुपर्छ होइन। त्यसको बादमा यताउता गएर लिएर त्यसको बादमा फेरि घरतिर चाहिँ ट्रेनमा जानुपर्छ। मित्तल फार्मेसी भन्ने यो तिनसुकिया मतलब हाम्रो त्यहाँबाट लिएर यहाँको सबसे ठुलो फार्मेसी, मतलब जे पनि दबाई भेट्छ कि एभ्रिथिङ, मतलब जस्तो भने त्यस्तै दबाई पाउँछ। So hey guys, good morning, welcome back to my new vlog. So आजको दिन चाहिँ हामी जान्छौँ तिनसुकिया होइन। बिहान नै उठेर हामी चाहिँ अब तिनसुकिया जानुको लागि निस्केको। यो चाहिँ अब हाम्रो तिनसुकिया जानुको डेस्टिनेसनको रास्ता होइन, एकदम बाँसबारी बाँसबारी भएर जान्छ। म अनि मेरो दादा छ होइन, अब ठुलो दादा बडाको लागि मेडिसिन खतम भएछ, त्यसको लागि तिनसुकिया जानुपर्छ। सो सामने सामने यति दामी महँगो मेडिसिनहरू पनि पाइँदैन होइन। सो मेन मेन मेडिसिनहरू यतातिर एभाइलेबल छैन, तिनसुकिया जानुपर्छ जति पनि लागि होइन। सो त्यसको लागि चाहिँ हामी चाहिँ ट्रेनमा अब बिहान नै चढिहालेको, बाइकमा आउँदा चाहिँ अलिक लेट हुन्छ होला, फटाफट आत्तिएर आएको नि त। सो आइपुगेर चाहिँ अहिले ट्रेनमा चढेको, यति जल्दी चढ्यो कि आमामा के भन्नु, चढ्ने बित्तिकै ट्रेन चालु भइहाल्यो, धन्न लेट भयो क्या, धन्न। लोकल ट्रेन के, लोकल ट्रेन यस्तो हुन्छ साथी। यहाँदेखि चाहिँ तपाईँहरूलाई अब देखाउँछु हाम्रो यहाँको अलिकति बिहानको ब्युटी होइन। सो किनकि दिनमा चाहिँ अलग्गै देख्छ, बिहानमा मर्निङमा अलग देख्छ, इभिनिङमा अलग्गै देख्छ। सो बिहानको नजारा चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन, राम्रोसँगले। हामीको यहाँ चाहिँ धेरै कोइलाहरू पनि देखिन्छ है गाइस। यो चाहिँ हो गाइस मार्केट होइन, यहाँ छ फार्मेसी। अब यहाँ हेर्नुहोस् ब्रिज मार्केटकै, यो चाहिँ हो सबसे ठुलो फार्मेसी, यहाँ छ तल। सबै यहाँ चाहिँ बजार लाग्छ नि, बजार कस्तो राम्रो लाग्छ है यहाँदेखि यस्तो भ्यू पोइन्ट हेर्दाखेरि होइन। यो चाहिँ हो मार्केटाको तल नदी हेर्नु त। चाहिँ मेरो कमबख्त यही जग्गा नै चलान काटेको थिएँ होइन, 500 रुपियाँ, 1000 रुपियाँ हालेको थिएँ, 500 रुपियाँ क्यास दिएर चाहिँ छोडिएको थियो, बिना हेलमेटमा आउने भएर त्यस्तो भएको थियो नि त। सो अहिले चाहिँ त्यहीँ पुगेको थियो, त्यही जग्गामा होइन, मार्केटाको जग्गामा चाहिँ। हेर्नु त यहाँ पनि अब एउटा स्टेसन यहाँ रोकिन्छ, त्यसको बाद फेरि रोकिन्छ, रोक्दै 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 जान्छ नि त। सबै ठन्डा महिना, ठन्डा महिना लागेको छ यिनीहरूलाई। यहाँ छ गाइस इन्डियन ओइल होइन, डिगबोई चाहिँ पुगिसकेको छौँ। यहाँ हेर्नु न कत्रो ठुलो छ ओइलको त्यो होइन, यहीँ नै सायद रिफाइनिङ हुन्छ, तेल त यहीँ नै पाउँछ होइन। डिजल गर्नु हुँदैछ मलाई त, कत्रो ठुलो छ रिफाइन गर्ने। फाइनली अहिले चाहिँ तिनसुकिया आइपुगेको छ होइन। अहिले त फार्मेसी पनि खुलेको छैन, 9 बजीको टाइममा चाहिँ खुल्छ, अहिले चाहिँ खोल्दैन फार्मेसी होइन। सबै मान्छेहरू पेसेन्जरहरू नामेर चाहिँ अब आफ्नो आफ्नो घरतिर या कतैतिर अब काम गर्छ के गर्छ होइन, सबै आफ्नो आफ्नो जग्गातिर अब डिभाइड हुनु पऱ्यो। ट्रेनमा चाहिँ वहाँदेखि यहाँसम्म सँगै जर्नी हुन्छ, लेकिन यहाँदेखि त सबै आफ्नो आफ्नो काममा जान्छ होइन, कसले के गर्ने छ कसले के गर्दैन होइन। सो मान्छेहरूले भनिन्छ नि आफ्नो काममा मतलब दिनु भने सो त्यस्तै हो। यो चाहिँ हो तिनसुकियाको बिहानको नजारा होइन। यतिखेर चाहिँ केही खोलेको पनि छैन दोकानहरू, सपहरू पनि खोल्नु टाइम लाग्छ, लेकिन ठन्डा महिनामा यस्तै अलिक लेटले खोल्छ क्या, मतलब यति जल्दी चाहिँ खुल्दैन, अलिक टाइम लाग्छ खोल्नुको लागि। र हामीलाई पनि अब टाइम लाग्छ, एक घन्टा चाहिँ रोक्नुपर्छ होइन। त्यसको बादमा यताउता गएर लिएर त्यसको बादमा फेरि घरतिर चाहिँ ट्रेनमा जानुपर्छ। सो अलिक टाइम लाग्छ, भन्नु गयो भने यति जल्दी पनि हुँदैन होइन। यहाँ हेर्नु चाहिँ टमटम ड्राइभरहरू पुरा लाइन लागिरहेछ, को कसलाई कहाँ कहाँ जाने रस्तामा सोध्नु थालेछ, आधा रस्तामै कहाँ जाने कहाँ जाने भन्दै सोध्छ कि। हामीलाई चाहिँ कहीँ जानु छैन, यहीँबाट हिँडेर गयो भने ती सामने नै छ होइन। यहाँ हेर्नु न दादा त उहाँ पुगिसकेको छ उहाँसँग। सो अहिले चाहिँ मेन सिटीमा यस्तो हुन्छ, बिहान बिहान आफ्नो आफ्नो काममा, पुलिसहरू आफ्नो ड्युटीमा होइन। यता हेर्नु आमामामा यहाँदेखि जान्छ मार्केट। आमामा आलु आलु, बाप रे बाप। यता हेर त, बिहानको नजारामा कुछ अलगै देख्दो रहेछ। हामीलाई जानु छ त्यो फार्मेसीमा, वहाँ चाहिँ छ फार्मेसी, मित्तल फार्मेसी भन्ने। यो तिनसुकिया मतलब हाम्रो त्यहाँबाट लिएर यहाँको सबसे ठुलो फार्मेसी, मतलब जे पनि दबाई भेट्छ कि एभ्रिथिङ, मतलब जस्तो भने त्यस्तै दबाई पाउँछ। अरू इभन हस्पिटलमा पनि यहीँदेखिबाट सप्लाई जान्छ कि, दामी दामी मेडिसिन, दामी दामी सेलाइनहरू सबै जति छ सबै यहाँबाटै सप्लाई जान्छ अरू हस्पिटलमा। हाम्रो त्यहाँ पनि इभन यहीँबाट जान्छ होइन, लेकिन सब कुछ पाउँछ यहाँ चाहिँ एभ्रिथिङ। सिक्युरिटी पनि राखेको छ। हामी यहाँ तिनसुकियामा आएछौँ, हस्पिटलमा सिक्युरिटी दिएको छैन, फार्मेसीमा सिक्युरिटी हुन्छ है। तिनसुकियामा आएपछि त सब कुछ भेट्छ, जे भने आफ्नो मनले होइन, खालि पैसा चाहियो कि पैसा, सब कुछ पाइन्छ यो जग्गा। एउटा चिजको कमी हुन्न, जो भन्छ तपाईँले आफ्नो आँखाले जो देख्छ त्यही किन्नु सक्छ यहाँ चाहिँ। हामी चाहिँ अब खाजा खानुको लागि ढुकेको, किनकि खाजा खानु जरुरी छ। घरदेखि पनि सिधा मुख धोएर आएको गाई गोरु बाँधेर। यहाँ चाहिँ छ खाजामा निरामिसमा टमाटरको सलाद, प्याज, यहाँ आलुको, यहाँ मटर सब्जी, दाल, चटनी, पुदिनाको होइन। फटाफट चाहिँ खाइहाल्नुपर्छ, अनि त्यसको बादमा कता कता जानु छ फटाफट गइहाल्नुपर्छ, नत्र भने फेरि 11 बजीतिर ट्रेन निक्लिहाल्छ यहाँदेखिबाट। कोपीको पो सब्जी ए आलु चटनी पो रहेछ, म त के हो भने। अहिले चाहिँ साथीहरू खानासाना खाइसकेर त्यहाँबाट फार्मेसीमा गएर कुछ मेडिसिनहरू चाहिँ लिएर आएको छौँ होइन। यहाँ चाहिँ ब्यागमा छ, दादाको ब्यागमा मेडिसिन चाहिँ, यहाँ हेर्नुहोस् मेडिसिनहरू लिएको छ थुप्रै। अब मेडिसिन भन्नु गयो ब्यागमा थुप्रै छ होइन, यहाँ पनि छ। अनि यहाँ चाहिँ दुई तिनवटा कपडा छ विन्टरको लागि होइन। मैले चाहिँ एउटा ज्याकेट लिएको छु, बोजूको लागि एउटा स्वेटर, अनि एउटा हाफ प्यान्ट लिएको छु होइन, अनि बडी लोसन। सो त्यति लिएर चाहिँ हामीहरू यहाँ हेरेछौँ, आत्तिएर आयो कि 11 बजीतिर ट्रेन आउँछ भनेर। लेकिन यहाँ आएर हेर्दाखेरि त अहिले 12 बजीतिर ट्रेनै आएको छैन, बहुत लेट भयो नि त, रोक्दा रोक्दा गरेर। त्यो पनि सबै यहाँ लाइन लगाएर बसिरहेको छैन, कहिले ट्रेन आउँछ भनेर। गरमले फेरि टोकी भइरहेको छ, ठन्डा दिनको गरम फेरि धेरै लाग्छ नि त होइन। 1.5 घन्टा भइसक्यो यहाँ रोकेको ट्रेन कुरिरहेको, आएसम्म आएको छैन। अनि यतापट्टि देख्न सक्नुहुन्छ इन्डियन आर्मीको ट्रेन पनि छ, थोरै लामो छ, रातितिर चल्छ कि दिउँसोतिर चल्छ त्यो त थाहा छैन। लेकिन मान्छेहरू चाहिँ थुप्रै आउँदैछ होइन, यहाँ रोकिरहेको छ। को मान्छे तिनसुकिया जान्छ, को मान्छे कता जाने, को कता जाने होइन। तिनसुकिया चाहिँ मेन यही हो, यहाँबाट चाहिँ उता कता कता जाने त्यो कसैलाई थाहा छैन, सब आफ्नो आफ्नो डेस्टिनेसनमा। हामीलाई जानु छ लिदु, अरू दाइहरूलाई चाहिँ जानु छ गुवाहाटीतिर जान्छ होइन, विश्वनाथ चारालीतिर। पेङ्रीदेखि आउनुभएको अरे, पेङ्री त अस्ति भर्खरै म बिहेमा गएर आएको होइन, पेङ्री भन्ने पनि फिलाबारी। सो उहीँदेखिबाट आउनुभएको दाइहरू पनि, अब उनीहरू पनि जान्छ, हामीहरू पनि अब घरतिर जानुपर्छ। अलिकति टाइम लाग्छ, रोक्दा रोक्दा जम्मा डेढ अब 2 घन्टै भनौँ न, घरसम्म पुग्दासम्म त 3 बज्छ होला। त्यहाँ गएर फेरि बजारमा गएर गिलास पनि लिनु छ, त्यसको बाद गिलास लिइसकेर हामीहरू सिधा घरतिर लाग्ने हो होइन। ब्याग पनि भर्ती। फाइनली ट्रेन पनि आइपुग्यो होइन। यो चाहिँ जान्छ होला अब डाइरेक्ट उहाँसम्म, लिदुसम्म। अहिले पनि ट्रेन सेन धरिसक्यो होइन। यो चाहिँ अहिले गुवाहाटीदेखि आउनु धेरै टाढो आउने होइन, एक रातको ट्रेन हो। सो यो चाहिँ स्लिपर कोच छ। हामीले चाहिँ अब त्यो केही छैन टिकटमा, खालि उहाँ जानुको लागि एक्ला हो नि त, त्यसको लागि चाहिँ नर्मल टिकट रहेछ, अडल्ट टिकट। अनि ट्रेन नम्बरसम्म केही पनि छैन। हामीहरू उठ्यौँ स्लिपरमा। अनि यहाँ हेर्नु है, बिक्री गर्नेहरू पनि आउँदो रहेछ होइन। हामीले चाहिँ तामुल र यो चाना ल्याएको दादालाई मैले। अरू यहाँबाट हेर्न सक्नुहुन्छ तिनसुकियाको लेफ्ट साइडको भ्यू होइन, यस्तो हुन्छ हामीको तिनसुकिया। ट्रेनमा हिँड्दा हिँड्दा चानाको मजा है, चाना पनि खाँदै हिँड्नुपर्छ। खानु न, खाइदिनु खाइदिनु सबै। भैया हामीहरूको यहाँको चाहिँ रेलवेसमा आइरहेको छ होइन। सो सबैमा देखिराख्नुहुन्छ तपाईँहरूले। सो यहाँ पनि यस्तै हो हाम्रो यहाँ पनि होइन। बिहान आएको चाहिँ बिहान चाहिँ दिएको छैन, अहिले चाहिँ दादाले दिएको छ 10 रुपियाँ चाहिँ।
यो चाहिँ हो साथी हो हाम्रो त्यहाँको डिङ नदी होइन, यता पल्लोपट्टि घरको हेर्नु न कत्रो ठुलो नदी चाहिँ भत्किँदै भत्किँदै लास्टमा यहाँसम्म आइपुगेछ। अब चाहिँ हामीहरू पुग्नु आँट्यौँ, बडगलाई चाहिँ पुग्यौँ होइन, अस्ति मुर्गी आँखा भएको जग्गामा। लाग्छ अझै टाइम पुग्नुको लागि नै। अब चाहिँ हाम्रो यहाँ पुगिसक्यौँ होइन लिदुमा चाहिँ। ब्याट्री पनि छैन बिल्कुलै, भन्नु गयो भने अब 6% जस्तो छ, ब्याट्री पुरा सकिरहेछ, अगाडि पनि सकिसकेको छ होइन। अनि यो चाहिँ हो ट्रेनको टाउको, यहाँ हेर्नु न ड्राइभरलाई धमाली गर्नुपर्छ कि मलाई चलाउनु दिन्छेस् यहाँबाट जागुनसम्म भन्नुपर्छ होला। कत्रो कत्रो तेलको त्यो ड्रमहरू हप्पा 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 होइन, साह्रै नै साह्रै नै साह्रै ठुलो। यहाँ न चक्का, disc brake, ABS, non ABS. अहिले चाहिँ साथीहरू म चाहिँ अहिले धान पिस्नुको लागि आइरहेको छु होइन, तिनसुकियादेखि आएर बसदेखि आएर यस्तो घरमा आएको त चामल छैन अरे भन्यो नि त। सो त्यसको लागि चाहिँ म चाहिँ अहिले धान पिस्नुको लागि आइरहेको छु। सो यहाँ देख्नुहुन्छ मेल, यी तपाईँहरूले देखिराख्नु भएको छ होइन। अनि मसँग त यो भाइ आइरहेको छ, यो भाइको पनि धान पिस्नु छ क्या, दुईजना सँगै आएको। सो पपसप पनि खाएँ, अलिकति भोक लागिरहेको थियो होइन। अनि ट्रेनमा आउँदा अलिकति काँचो चना खाएको, अनि अब यहाँ आएर चाहिँ धान पिस्नु परेको होइन। यहाँ चाहिँ हाम्रो बाजेको साइकल ओल्ड जमानाको, अब के भन्नु तपाईँहरूलाई धान मिलिङ कति देखाउनु होइन, बोरै हुन्छ होला तपाईँहरू, त्यही पनि देखाइदिन्छु। यहाँ चाहिँ यतापट्टि धान हाल्ने, यता चामल निकालेर फेरि योबाट फाइन गरेर निकालेर होइन। अब हाम्रो ड्रम हामीको चाहिँ यति नै छ, यहाँ यति, अनि यो फुच्चे भएको चाहिँ यस्तो हो। धान त कुटाएर लिएँ साथीहरू, अब चाहिँ गाई गोरु बाँध्नुपर्छ, रात परिसक्यो। गाई गोरुलाई चाहिँ थलामा लिएर पनि अरूलाई चाहिँ पानी खिलाउनु छैन, उहाँ असार्दै राखिदिएछु। फटाफट गाई गोरु बाँधिसकेर भिडियो अपलोड गर्नु जानुपर्छ साथी हो। गाई गोरुले पानी पनि खायो होइन, जा ठाउँ ठाउँ ठाउँ। हाम्रो गाउँको जिन्दगी यही हो साथी हो होइन। अब चाहिँ खाना खानु पर्ने, नुहाइधुवाइ गरिसकेँ होइन। यहाँ चाहिँ छ तामाको सब्जी, साग, अकबरे, अनि यहाँ चाहिँ अलिकति घिउ होइन। बाबुको घिउ खाइदिएको मैले। अरे हाँस रुको खाइदिउँ। नाना पटेकर कसरी हुन्छ? नाना पटेकर, नाना पटेकर साला हाँस्दै पो जान्छ या गर्दै।
नाना पटक आउँदैन अब हामीले पनि।
टाउनमा चाहिँ हिँडेर कि यस्तो साह्रो टाउको दुखेछ कि मतलब त्यो धुलो खाएर हो कि पोल्युसनले गर्दा कस्तो टाउको दुख्दैछ। र खाना पनि खाएपछि अलिकति चाहिँ कस्तो कस्तो लाग्दछ होइन, उलेक उलेक पनि जस्तो लाग्छ। सो खानासाना खाइसकेर चाहिँ अब चाहिँ ढल्किनुको लाइन लागेको, एउटा ट्याब्लेट लिउँ भनेर सोचेको थिएँ, लेकिन ट्याब्लेट चाहिँ अब नलिउँ कि किन बेकारमा साइड इफेक्ट एक्स्ट्रा गरिराख्नु भनेर, टाउको दुख्यो सुतेपछि त राम्रो भइहाल्छ भनेर मैले चाहिँ त्यो सोचेको थिएँ। खाना नखाएर पनि हो कि भनेर अहिले खानासाना खाइसकेँ होइन। सो खानासाना खाइसकेर नुहाइधुवाइ गरिसकेर त्यसको बादमा चाहिँ एकछिन बसेँ, चुलसुल सुकाएँ होइन। चिसो चुल त सुत्नु पनि भएन नि त, अलिक कस्तो कस्तो लाग्छ यसै पनि ठन्डा महिना। सो त्यसको लागि खानासाना सबै खाइसकेर अहिले चाहिँ अब असारमा लागेको छ साथीहरू। अरू तपाईँहरूसँग अब यहीँ बिदा लिन्छु। Next vlog, next vlog, next vlog एकदम नम्बर 1 आउनेछ। अरू तपाईँहरू खालि सब्सक्राइब गरेर राख्नु, एक न एक दिन म राम्रो ब्लग जरुर लिएर आउनेछु हजुरहरूको सामने है। सो तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेट्ने, सबैजनालाई bye bye, good night, see you.